बोलो श्री कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। प्यारे भक्तजन सुन्दर साथीहरू, हामी धरतीमा रहेका मानवहरूले आफ्नो आत्माको आस्था केन्द्रलाई परिपक्व गराउन परमात्माको भक्तहरूले चरणको चिन्तन गर्नुपर्छ। हाम्रो तारतमवाणीमा लेखिएको छ, निषेधन ग्रही प्रेम सो जुगल स्वरूपका चरण, निर्मल होना यही सो और धाम वर्णन। रात दिन प्रेमले जुगल स्वरूपको चरणको याद गर्नु भन्ने तारतमवाणीमा चौपाई छ। यसै गरी अनि चरणको विषयमा भागवतमा पनि प्रसङ्ग आउँछ। एकपल्टको कुरा हो, ब्रह्माजीले गर्भस्तुति गरेर कृष्णको खुब खुब स्तुति गर्नुभयो, बाहिर आएपछि बिर्सनुभयो। पछि त्यही बिर्सेकै भुलमा आफ्नो सृष्टिमा व्यस्त हुनुहुन्थ्यो। एक दिन देवर्षि नारदले, हे पिताजी, तपाईँले गर्भस्तुति गरेर जुन परब्रह्मको चिन्तन गर्नुभएको थियो फेरि आज बिर्सनुभयो, आज तिनै परब्रह्म गोठालामा वनभोजको लीला गर्दैछन् भन्नुभयो नारदले। को परब्रह्म? सृष्टिकर्ता मभन्दा बाहेक अर्को कुन परब्रह्म छ विश्वमा भनेर ब्रह्माजीले नारदलाई जवाब दिँदा, हे परमपिता ब्रह्मा, हजुर जस्तालाई पनि सृष्टि गर्ने परब्रह्म आज वृन्दावनको वनमा गाई चराउने ठाउँमा वनभोजको कार्य गर्दैछन्, यदि पत्यार लाग्दैन भने हेर्न हिँड्नुहोस् भनेर नारदजीले ब्रह्माजीलाई भन्नुभयो। तब ब्रह्माजी नारदका कुरा अधुरो पत्याएर पुरा नपत्याई आउनुहुँदा कृष्णले सबै साथीहरूले ल्याएको घरको खानेकुरा पातमा छापेर सबै एकै ठाउँमा हालेको रहेछ। त्यो सबै कुरा एकै ठाउँ भएको मुछमाछ गर्ने क्रममा मिठाई पनि त्यहीँ थियो, दही दुध पनि त्यहीँ थियो, हर चिज त्यहीँ थियो। सबै हालेर अनि एक गाँस निकालेर अनि साथीहरू प्रत्येक साथीलाई वरिपरि राखेर साथीहरूका मुखमा लगाइदिँदै फेरि झिकेर आफ्नो मुखमा लाउँदै भयभर साथीहरूको मुखको जुठो आफ्नो मुखमा लागेको देखेर ब्रह्माजीलाई परीक्षा गर्न मन लाग्यो। नारदजी परब्रह्म भन्थे, तर यी सारा ग्वालबालहरूको जुठो खाने परब्रह्म कसरी भयो होला? यो यदि ब्रह्म हो भने यसको परीक्षा गर्छु भनेर गाईका बाछा सबै लगेर कन्दारामा लुकाइदिएर ब्रह्माजी चेक गर्न लाग्नुभयो। यता कृष्णको पालो, ब्रह्माजीले बाछा हरण गरेको कुरा थाहा पाउनुभयो। तब अझै मेरो परीक्षा गरून् भनेर गोठालाबाट आफू अदृश्य भइदिएपछि ब्रह्माजीले गोठाला पनि लगेर त्यही कन्दरामा लुकाएर आफ्नो सत्यलोकमा जानुभयो। तब कृष्णले ब्रह्माजीले हरेका जति जम्मै जति थिए बाछा सबै आफ्नै रूप लिनुभयो, गोठाला पनि आफ्नै रूप लिनुभयो। एक वर्ष यो चमत्कार भयो। गाईले मेरो बाछा भन्न सकेन, होइन भन्न सकेन, गोपीले मेरो छोरो होइन भन्न सकेन, झन् झन् प्रेम बढ्यो। बलरामजीलाई शङ्का लाग्यो, होइन हुर्केको बाछोलाई गाईले बढी माया किन गर्यो, गोठालो जाने त्यत्रो विशाल छोरोलाई गोपीले बढी माया किन गरिन् भनेर ध्यानले हेर्दा सबै कृष्णै कृष्ण देखेपछि बलरामजीका मनमा शङ्का भयो, होइन यी त सबै कृष्ण रहेछन्, हाम्रा बाछा र गोठाला कता गयो होला भनेर कृष्णलाई सोध्नुभयो बलरामजीले। यो त ब्रह्माजीले हरण गरेर लगेको एक वर्ष भयो, भोलि भेद खुल्छ भनिदिनु भयो। भोलिपल्ट ब्रह्माजीलाई नारदले गएर भोजन गर्दै गरेको ठाउँको चरित्र देखाएपछि न मैले हरण गरेका बाछा के गर्यो होला भनेर हेर्न आउँदा आफूले लुटेका जति बाछा चर्दै गरेका, गोठाला खेल्दै गरेका, गुफामा जाँदा उता पनि पाउनुभयो। तीनपल्ट हुर्दुर गरेपछि ब्रह्माजीका मनमा पश्चाताप भयो। सृष्टिकर्ता म हुँ भनी सोचेको थिएँ, अनन्त ब्रह्माण्डका मालिक त ऊ पो रहेछन् भनी थाहा पाएर आएर अनि थुनेका बाछा र गोठाला ल्याइदिनु भयो। कृष्णले आफ्नो स्वरूपबाट चरित्र गरेर बनाएका बाछा गोठाला आफ्नै शरीरमा लीन गर्नुभएको ब्रह्माजीले देख्नुभयो।
त्यतिखेर ब्रह्माजीले आफ्नो भुल स्वीकार गर्दै भन्नुभयो, अहो भाग्यम महो भाग्यम नन्दगोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। मेरो अहोभाग्य रहेछ। अनि नन्द यशोदाको भाग्यको के बयान गरौँ, ब्रजौकसाम भनेको ब्रजवासीको म के बखान गरौँ, यिनका मित्र त सनातन परब्रह्म पो रहेछन्, बल्ल आज चिने भनेर त्यो भुल मान्दै अनि कृष्णजीलाई गएर भन्नुभयो, मैले तपाईँको परीक्षा गरेँ, आज तपाईँलाई चिने। काहम लोकपति कौस्तम कोट ब्रह्माण्ड नायक, कहाँ म एउटा ब्रह्माण्डको मालिक, कहाँ तपाईँ करोडौँ ब्रह्माण्डको मालिक, मैले भुल गरिछु। तपाईँलाई त आज मैले थाहा पाएँ, तपाईँलाई विष्णुश्च वैकुण्ठ निवास कृच्च क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्तम। तपाईँलाई त वैकुण्ठका श्री विष्णुले शेषको आसनमा सुत्ने चतुर्बाहु नारायणले, महानारायणले, धर्मराजले, गोलोकवासीले पनि भजेको त तपाईँ पो हुनुहुँदो रहेछ, धन्य हो भनेर माफ माग्नुभयो। कृष्णले भन्नुभयो, मेरा भक्तलाई एक वर्ष छुटाउनुभयो, मबाट माफ मिल्दैन। तब कृष्णको उच्चिष्ट खाए प्रायश्चित हुन्छ कि भनेर खान खोज्दा कृष्णले चिनेर माछो भएर आउँदा नि दिनु भएन, अनि कौवा भएर आउँदा नि दिनु भएन। त्यही कारणले श्रीमद् तारतमवाणीमा भनेको छ, एकसित जुठोको जैसे जलमे ब्रह्मा मीन भए आया, ए मातमदेखि प्रभुले ग्वालुको चल्नु न कराया। अब यसको महत्त्व बुझ्नु ब्रह्माजीले भनेर हात चुट्न पानीमा दिनु भएन। तब ब्रह्माजीलाई पश्चाताप भयो, अनि मैले भुल गरेँ, अब म चरणको रज पाए पनि पार हुन्थ्यो कि भनेर तपस्या गर्न लाग्नुभयो। पछि पुत्र भृगुसँग भेट भयो ब्रह्माजीको। अनि भृगुलाई सोध्नुभयो, हे भृगु, यो विश्व ब्रह्माण्डमा सबभन्दा श्रेष्ठ ठुलो व्यक्ति को हो भनेर भृगुलाई सोद्धा, होइन, तपाईँमा पनि क्रोध छ, शिवजीमा पनि क्रोध छ। श्री विष्णु सुतिराखेको ठाउँमा मैले गएर छातीमा एक लात्ती हिर्काउँदा पनि विष्णुले ओहो ऋषिराज, मेरो आडै आड भएको छातीले तपाईँको कोमल पाउलाई चोट पार्यो होला, कति दुःख होला भनेर मेरो पाउ सुमसुमाउनु भयो। त्यही कारणले विष्णु जति ठुलो कोही छैनन् भनेर भृगुले ब्रह्माजीलाई बताउनु भयो। त्यही कारणले भृगुपद हृदयमा पीताम्बरको धोती भनेर विष्णुको भजन गाउँदा भृगुको पाइला हृदयमा भएका भनिन्छ। अनि ब्रह्माजीले भन्नुभयो, होइन रहेछ भृगु, तिमीले बुझ्न सकेनछौ। मैले पनि मभन्दा ठुलो को होला भन्ने आफूलाई मानेको थिएँ, नारायणभन्दा ठुला को होलान् भन्ने मानेको थिएँ, तर होइन रहेछ। मैले जब कृष्णको निन्दा गरेँ, पछि प्रायश्चित गर्छु भनेर षष्ठी वर्ष सहस्राणी मया तप्त तपः पुरा नन्दगोप ब्रजस्त्रीणां पादरेणु उपलब्धय तथापि न मयं प्राप्त तासं वै पादरेणव। मैले पृथ्वीको हिसाबले 60,000 वर्ष तपस्या गरेँ, कृष्णका चरणको धुलो र गोपीका चरणको धुलो, ती ब्रह्मप्रियहरूको र साक्षात् परब्रह्मको चरणको धुलो म जस्ता अभागीले पाउन सकिनँ। त्यस कारणले भक्ति मार्गमा परमात्माको भक्ति गर्ने गोपीको चरणको धुलो र स्वयं परमात्माको चरणको धुलो त यो 60,000 वर्ष तप गर्दा नि नभेटिने चिज रहेछ भनेर व्याख्या गर्नुभएको छ। त्यही कुरो प्राणनाथजीले भन्नुभयो, यिन व्रज रहिनको ब्रह्म बहुत तल्फ्या पर पाइनै रे निर्माण, सो सुखे तुम कैसे पाओगे, देखो अपने चाल के निशान भन्नुभएको छ। यस प्रकारले पनि चरण रजको महिमा बडो ठुलो रहेछ। यसै गरी यहाँ अर्को प्रसङ्गमा एक दिन उद्धवजी पनि चरणको धुलोको महत्त्व गोपीहरूलाई खाजा लिन भनेर पठाएको, उद्धवले मथुराबाट गोपीलाई उपदेश गर्न कृष्णले पठाउँदा गोपीहरू वेदऋचा गोपी थिए। अनि वेदऋचा गोपीहरू कृष्णले शुभ समाचार पठायो होला, सन्देश आयो होला, ढोक्क परेको त मथुरामा कृष्ण छोडेर आएछ। उद्धव, धिक्कार तिम्रो भावनालाई, हाम्रा कृष्ण त हाम्रो हृदयमा आइसकेका छन् भनेर जवाब दिए गोपीहरूले। उद्धवले पत्याएनन्, म बृहस्पतिको चेलो वेदान्ती, तिमीहरू नपढेका निरक्षरी कसरी कृष्णको महिमा जान्दछौ भन्दा कंस मारेपछि गोलोकको शक्ति गोलोक गयो अनि केही शक्ति नन्दबाबाका पासमा, केही शक्ति गोपीका हृदयमा आयो भन्ने व्यासको भनाइ छ। जब मथुराको लीला गरिसकेपछि द्वादश वर्षण क्रीडित्वा वृन्दावन वनेश्वर ततो गच्छति गोलोक राधिका समाधव। 11 वर्ष 63 दिनमा कंस निकन्दन भएपछि गोलोकको शक्ति फिर्ता भयो, रास खेलेपछि परमधामको शक्ति फिर्ता भयो। त्यतिखेर शक्ति नभएको बेला पारेर आफू आउनु नमिलेर अनि उद्धवलाई पठाएको थियो। अनि उद्धवका त्यतिखेर केही शक्ति गोपीका हृदयमा आएको थियो अरे। द्वादश वर्ष कृत वृन्दावन वनेश्वर ततो गच्छति गोलोक राधिका समाधव, त्यो शक्ति गइसकेपछि अनि जब मुरली पिताम्बर नन्दबाबालाई फिर्ता दिनुभयो त्यही बेलामा केही शक्ति गोपीका हृदयमा आयो अरे, केही शक्ति नन्दबाबाका वस्त्रभूषण फिर्ता दियो, नन्दबाबाका पासमा केही शक्ति आयो। त्यसै कारणले ती वेदका ऋचा गोपी भएर आएका थिए, तिनैका हृदयमा ती कृष्णको केही शक्ति आएर बसेको थियो। अनि उद्धवले ज्ञानको कुरा गर्दा चरणको भक्तिको महिमा बुझेका थिएनन्। उद्धवले भक्ति भन्दा ज्ञान ठुलो भन्दथे। त एक दिन उद्धवलाई अब सेखी तोडौँ है, यिनले भक्तिको महिमा बुझेका रहन्छन् भनेर साथीहरूलाई भनेर अघि अघि गोपी लागे, पछि पछि कृष्ण। कृष्णले गोठालो जाँदा पाउमा जुत्ता चप्पल लाउने गर्नुभएको थिएन। अनि त्यो चरणका चिन्हहरू बालुवामा परेको राधाले र गोपीले देखे। अनि चरण चिन्ह देख्दा कृष्णको सम्झना आएर आलिङ्गन गरे बालुवामा। उद्धवका नजरमा कृष्ण र गोपी, राधा र कृष्ण अङ्कमाल गरेको दृश्य उद्धवका नजरमा आयो र उद्धवले भने आफूलाई धिक्कार छ, म त ज्ञान ठुलो भन्थेँ, भक्तिको तुलनामा ज्ञान ठुलो होइन रहेछ भनेर ती प्रायश्चित गर्नुभयो, जुन कुरा भागवत 10 स्कन्धको 47 अध्यायमा लेखेको छ। हे मथुरामा बस्नुभएका कृष्ण, तपाईँले मलाई ज्ञान सिकाउनु पठाएको होइन रहेछ, ज्ञानको घमण्ड तोड्न पठाउनु भएको रहेछ, भक्तिको रहस्य बुझ्न पठाउनु भएको रहेछ। अब तपाईँले मलाई कुनै मुक्ति पनि नदिनु, गोलोकधाम पनि नदिनु, मेरो सखा उद्धव भक्त हो भन्ने जानेको छ भने यही वृन्दावनको झार बोट बिरुवा औषधि बनाएर मिल्काइदिनुहोस्। कुनै दिन यी श्रुतिरूपा गोपीहरू जङ्गलमा बिना पाउ जुत्ता चप्पल कुद्दै आउँदा उनीहरूको पाउबाट उडेको छारो धुलो मेरा शिरमा परे म परम गति पाउँछु भनेर मलाई यही वनको झारबोट बिरुवा बनाइदिनुहोस् भन्ने म आशा गर्दछु। आशा महो चरण रेण जुसम भविष्यम वृन्दावने किमपि गुल्म लतौ सदिनम यदुस्तेजम स्वजन मार्य पथम च हित्वा भेजुर मुकुन्द पदवीम श्रुतिबिम्ब विज्ञान। सुखदेव महाराज भन्नुहुन्छ, हे राजा परीक्षित, श्रुतिरूपा वेदका ऋचा अक्षर गोपीलाई त त्यति महत्त्व दिएर उद्धवले तपाईँको भक्तहरूको चरणको धुलो शिरमा पाए म परमगति पाउँथेँ भन्छन् भने ब्रह्म सृष्टिको चरणको धुलो र अनि श्री कृष्णको चरणको धुलो त ब्रह्माजीले त्यस कारणले भृगुलाई भन्नुभएको षष्ठी वर्ष सहस्राणि मया तप्त तपः पुरा नन्दगोप वस्त्रणम पादृणोपलब्धय तथापि न मयं प्राप्त तासम वै पादृणव भनेर भृगुलाई उहाँले बताउनु भएको 60,000 वर्ष तप गर्दा पनि मैले ब्रह्मप्रिय गोपीको चरणको धुलो र अनि कृष्णको चरणको धुलो म जस्तो अभागी ब्रह्माजीले राख्न पाइन भनेको छ। त्यही कारणले चरण र ब्रह्म सृष्टिकी ढुँड थके त्रैगुण कैविध करी तपस्या यो काई वेद वचन भन्ने तारतम वाणीमा पनि चौपाई छ। ब्रह्मश्रीको चरणको धुलो त त्रिदेवताले कयौँ वर्ष तपस्या गर्दा पनि प्राप्त हुन सकेन। यसै गरी भक्तको लक्षण चरणमा हुन्छ भन्ने विषयमा रामायणमा पनि एउटा प्रसङ्ग आउँछ। जतिखेर रामले सीतालाई हरेर लग्यो, सीताले अब राम र लक्ष्मण मलाई भेट्न आउन सक्नुहुन्न, निशानी छोडिदिनु पर्यो भनेर आफ्ना शरीरका ओढ्नी भयो, श्रीबन्दी अनि हातका औँठी, गलाको माला, पाउका औँठी मिल्काउँदै जानुभयो। बानरले भेट्टाएर सुग्रीवका लगिदिए। अनि राम र लक्ष्मण खोज्दै सुग्रीवमा जानुभयो, बित लाग्यो। अनि सीता हराएको कुरा सुनाउन लाग्दा सीता त थाहा पाएनन्, मेरा बानरले मानिसले ल्याउने गहना कपडाहरू चाहिँ ल्याएका छन् भनेपछि मैले त्यो अगाडि पोको राखिदिएँ। रामलाई त थाहा थियो त्यो कुरा, तर लक्ष्मणको परीक्षाको लागि रामले भन्नुभयो, लक्ष्मण यो पछ्यौरा कसको हो? लक्ष्मणले भन्नुभयो चिन्दिनँ। यो गलाको हार माला कसको हो? यो हातको औँठी कसको हो? अनि सबै कुरा सोद्धा लक्ष्मणले चिन्दिनँ भन्नुभयो। पाउको औँठी देखाउँदा यो चाहिँ सीता माताकै हो भन्नुभयो। हे लक्ष्मण, त्यत्रो श्रीमती चिनेनौ, त्यत्रो पछ्यौरी चिनेनौ, त्यत्रो गलाका हार माला चिनेनौ, हातको औँठी चिनेनौ, पाउको औँठी चाहिँ कसरी चिन्यौ भन्दा जुन दिन हजुरले सीता मातालाई मेरो दरबारमा भित्र्याउनु भयो हजुरले, तब मेरो ध्यान हजुरको चरण र सीता माताको चरणमा मेरो ध्यान केन्द्रित हुन्थ्यो। कुनै दिन शिरमा हेरिन श्रीमती कसरी चिनौ, गलामा हेरिन माला कसरी चिनौ, आँगमा हेरिन पछ्यौरी कसरी चिनौ, हातमा ध्यान दिइन मैले कसरी औँठी चिनौ, पल पल मेरो नजर हजुरको चरणमा र सीता माताको चरणमा हुन्थ्यो। यो बुटा गरेको औँठी सीता माताकै हो भनेर भनिदिँदा लक्ष्मण चरणका भक्तमा पक्का ठहरिएका थिए। त्यसै गरी तपाईँ हामीले पनि जुगल स्वरूप राज्यको र श्यामजीको चरणको के सम्झिनुपर्छ ध्यानमा भने श्री राजीको पाउ नुरीमय पाउ छन्, झलझल आकारका एकदम ज्योति तेजोमय ज्योति आउँछन्। त्यो नै तत्त्वबाट बनेको होइन, दिव्य स्वरूप हो। र ती पाउमा बुढी औँलामा औँठा, अरू औँला औँठीहरू लगाइएका छ दसैँ औँलामा पाउमा। अनि श्यामाजीको पनि नुपुर चाप घोक्रेकली अङ्गुठा बिछिया यी बुटै बुटा छन्। अनि फेरि त्यो पाउ कुर्कुच्चो र औँठा पन्जाको बिचको गहिरो भागबाट लाइट जस्तो ज्योति झलल्ल निस्कन्छ। त्यो ज्योतिको झलझलाकारको स्वरूपको चरणको निश्चय गरे प्रेम जुगल स्वरूपको चरण भनेको रात दिन बिहानै बेलुकै चिन्तन गर्दा राज्यलाई प्रणाम गर्दा कदम लागु कर सेदा पकडेको दो पाए हुकुम करते मासको विचारको दिल आए भनेर प्रणाम गर्नु। श्यामजीलाई प्रणाम गर्दा प्रथम लागु दो चरणको धनियो छोडाइयो छिन्न लाकतले लालेडियो मेरो जीव गई जीवन भनेर चरणको ध्यानमा प्रणाम गर्नु। जुगल स्वरूप राज श्यामजीका चरण सम्झिनु पर्यो भने यिन पाउ तले पडिरहु धनी नजर खोलो बात हुन्न पल नबालु निरोख नेत्र मेरो गई जीवन भनेर ध्यान गर्नु। 25 पछि परमधामको याद गर्नुपर्छ भने मै मध्ये अवगुण भरौ तुम गुण भरे निधान अर्ष दिलको सेदा गरौँ वायदको प्रणाम भनेर पाउ नै सम्झेर प्रणाम गर्नुपर्छ। भक्तको लक्षण चरणमा केन्द्रित हुनुपर्छ। बोलो श्री प्राणनाथ प्यारे की जय।